I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। म चाहिँ एप्रोन रेडी गर्दैछु, किन भन्नुहुन्छ भने पल्लोपट्टि जानको लागि। मम्मी जाउँ पल्लोपट्टि। मम्मी आउनु। हाम्रो चाहिँ यहाँ रचना आएको छ होइन साथीहरू। रचना चाहिँ तरकारी लिनु गएको थियो भन्नै पर्दाखेरि, र तरकारी चाहिँ के के लिएर आएको रहेछ भनेर चाहिँ म यहाँ हेर्छु। यहाँ हेर्नु है त, के हो यो बोतल जस्तो? ए वाटरमेलन पो रहेछ त। आलु चाहिँ अघि नै आइपुगेको रहेछ साथीहरू होइन। त्यसपछिबाट यहाँनिर आएको रहेछ। यहाँ हेर्नु न, लम्पसार परेको
यो मेरो एक्स्ट्रा कामको लागि मिलिरहेको।
लच्छार
मार्केटमा चिनी पनि सर्टेज हुने रहेछ, 6 महिना इन्डियाले दिँदिनँ भने रहेछ चिनी। मलाई थाहा थियो त यो कुरा।
लच्छार पछार पारेको। यहाँ हेर्नु न, यति लामो वाटरमेलन लिएको रहेछ कि, अनि साग लिएको रहेछ।
अब जस्तो भर्खरै बनाएर खानुपर्छ। तरकारीमा बजारमा मार्केटमा केही तरकारी छैन हेर, छक्क पर्छ, केही नै छैन।
कागती, ए होइन कागती नै हो साथीहरू, कति सानो सानो यो टिका जत्रो कागती। र उसले चाहिँ मिल्कसेक बनाउने भनेर यो काट्दैछ फटाफट।
यो के हो?
कस्तो मिठो छ नि साथीहरू यो।
राम्रै छ यो त।
यो दही त फेरि बढ्यो त रमना।
त्यो सेक बनाउन मम्मी राख्नु मैले लिएर आएको कति मम्मीको मिल्कसेक बनाउँछु कि।
मिल्कसेक बनाउनु लगाएको हो, यत्रो पुरो नलाउनु नि, याद आउँछ कि होइन न।
ल
ए
कहाँबाट पैसा कहाँ ल्याउँछ?
हजुर
दुःख तपाईँको कहाँबाट पाउनुभयो?
लु धुनु।
मसँग अरू छ त।
यहाँ हेर्नु साथीहरू, ऊ त्यो बखडा
राति दुख्छ के?
कुछ भी नहीं बखडा के के हो यसको नाम?
खोइ अरू
ए ल यहाँ हाम्रो चाहिँ रेडी हुँदैछ। त्यसको दाना काट्नु पर्दैन, भित्र त दाना हुन्छ त, करङ ककरङ गर्ने।
छानेर निस्किन्छ नि।
यो के गर्नु?
अबै त्यो त ऊ भाँच्छ नि नानी मिक्सर।
पिस्नु रचना?
खै चक्कु ल्याऊ,
पिसेर मिठो हुन्छ र?
यो काट।
खोइ कस्तो त थाहा छैन।
के गर्नु? किन चलाएको?
खुट्टा त राम्रो नबसेको छ।
गर्नु क्या?
दाइटिङ बसेको त भुँडी त सोझो।
चिनी त कान्छी पाइँदैन नि त।
साथीहरू हामीहरू म डाइटिङ बसेको अरे, भुँडी नै सोझो हुन नहुने गरी।
नुन पनि 12-15 केजी किन्नु पर्नेछ।
चिनी म किन्छु भन्छु नि त। चिनी मार्केटमा सर्टेज हुने रहेछ, इन्डियाले 6 महिना दिन्न भने रहेछ।
निउरी नै नमाने, पेटै निउरी नमानेपछि के हामी दिदी बहिनीको चाहिँ
ए नखुस्किनु, नकाट्दो रहेछ, रिसै उठेर आउँछ मलाई त।
सबै त हिजो बिग्रेछ के मिक्सर साथीहरू होइन।
हेर एउटा त अब यो त काट्दैन भनेपछि वाटरमेलन नकाट्ने।
बदाम झन् मैले बदाम यस्तो भनेको कि त्यो बदाम काँचोमा तातोमा नपिस्नु ल भनेर मैले भनेको, सबै बिग्रेछ नि मिक्सर त साथीहरू। काँचाको छु एउटै पिस्दैन।
मम्मी तपाईँको नि ग्लास लिएर आउनु त, यो हामीलाई बेसी भयो।
ल मैले चाहिँ खाएँ साथीहरू।
अँ तपाईँको आफ्नो ग्लास लिएर। वाटरमेलन नै काट्दैन अनि कसरी हुन्छ र? यी हेर्नु
यो के भयो त?
एक सोट घुमाउँदाखेरि यो
यो त बर्बाद भएछ, सक्यो अब। ल जुस खान्छौँ हामी चाहिँ। अनि म चाहिँ नुहाउनु जान्छु साथीहरू, गर्मीले यसरी चिफा हुन आँटिसकेँ म त। ल हामीले चाहिँ जुस खायो है, मम्मीले पनि खानुभयो। अनि अब चाहिँ आज चाहिँ यहाँको मुन्टा टिपेर खाउँ कि भनेर सोचेँ कि मैले चाहिँ। हजुर सबै मुन्टाहरू कहाँ कहाँ झेली जाँदै रहेछ कि, अनि त्यही भएर चाहिँ यो मुन्टा चाहिँ खाऊँ कि भनेर सोचेको क्या।
यहाँको खोर्सानी हेर्नु न, वा खोर्सानी लसुन चाहिँ सबै चुडाएर र चिफो भइगएछ सबै, तर ठिक छ, केही छैन। अहिले नै टिप्छु म एकछिन। ल बत्ती बालेँ, अब एकछिन आउँछु। दिन हेर्नु न, यस्तो दिन छ र पनि गर्मी यति बवाल भइरहेछ नि। ओहो, यता त फेरि पूजापाठको त कम लहर चलेको छ नि त। हेर्नु मान्छेहरू लुगा धुने, भाँडा धुने धेरै छ। लु यस्तो यस्तो त टिप्नु नि, कसको कसको सिरानीको खोल त्यही झाडा भयो, त्यही फालेको छ साथीहरू। यो सफा गर्दा कता कता कतिचोटि आएर सफा गऱ्यो, त्यस्तै बनाउँछ, के गर्नु र। चराहरू आजकल त आउनै छोडेको यता त। एक फन्का घुमायो है यो चराले, केलाई घुमाएको त यसरी? ला लुजा लौखा त्यहाँ गएर बस्थ्यो। आजकल सबै त्यो त बस्न सरेको रहेछ परिवारले।